नमस्कार, घटना सन्दर्भमा यहाँहरूलाई स्वागत छ। सिरियामा रासायनिक हतियार आक्रमण भयो। इजरायली विदेश मन्त्री गिडियोन सारले सोमबार आफ्नो देशले छिमेकी सिरियामा रासायनिक हतियार आक्रमण गरेको बताउनु भएको छ। सिरियामा विद्रोही सेनाले सप्ताहन्तमा राष्ट्रपति बशर अल असदलाई अपदस्थ गरेको थियो। नेपालले वायु गुणस्तर मापन केन्द्रको विस्तार गरेको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपाल सरकारले वायु मापन केन्द्रको व्यापक विस्तारको काम गरेको बताउनु भएको छ। सोमबार राजधानीमा आयोजित कार्यक्रममा मन्त्री शाहीले सो कुरा बताउनु भएको। रवि लामिछानेसँग भोलिबाट पर्सा प्रहरीले लिनेछ बयान। सहकारी ठगीमा संलग्न रहेको आरोपमा 52 दिनदेखि हिरासतमा रहेका रवि लामिछानेलाई प्रहरीले पर्सा पुर्याएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना भएको प्रकरणमा बयान लिनका लागि उनलाई पर्सा लगिएको। अन्तर्राष्ट्रिय अदालतमा जलवायु न्याय माग्दै परराष्ट्र मन्त्रीले भनिन्, नगरेको गल्तीको सजाय भोग्दैछौं। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले अन्तर्राष्ट्रिय अदालत आईसीजेमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र पाउनुपर्ने क्षतिपूर्तिबारे नेपालका तर्फबाट कुरा उठाएकी छिन्। विपिन शर्मा ट्यालेन्ट हन्टदेखि प्लेयर अफ the म्याचसम्म। कर्णाली एक्सले शुक्रबार चितवन राइनोजलाई 6 विकेटले पराजित गर्दै नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित हात पारे। आगलागीमा परी एकको मृत्यु, 9 जना घाइते। काठमाडौँ स्थित विभिन्न जिल्लाका 21 स्थानमा आगलागीका घटना घटेका छन्। पछिल्लो 24 घण्टामा आगलागीमा परी काठमाडौँको बुढा नीलकण्ठमा एकजनाको मृत्यु भएको छ भने विभिन्न जिल्लामा गरी 9 जना घाइते भएका छन्। बीमा प्राधिकरणका अध्यक्षबाट नागरिकता र राहदानीमा जालझेल। नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले नागरिकतामा पटक पटक जन्ममिति संशोधन गरी नागरिकता तथा राहदानीमा केरमेट र जालझेल गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। ध्वनि प्रदूषण गराउने 52 मोटरसाइकल ट्राफिक प्रहरीको नियन्त्रणमा। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ध्वनि प्रदूषण गराउने 52वटा मोटरसाइकललाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। अस्थिरता, अराजकता र भ्रष्टाचार विरुद्ध सङ्गठित रूपमा सक्रिय हुन प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्थिरता, अराजकता र भ्रष्टाचार विरुद्ध सचेत, सङ्गठित र सक्रिय हुन कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। नेपालको सबै छिमेकी मुलुकसँग राम्रो सम्बन्ध भएको देख्न चाहन्छौं, अमेरिकी सहायक विदेश मन्त्री। अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपालले सबै छिमेकी मुलुकसँग राम्रो सम्बन्ध राखेको हेर्न चाहेको बताएका छन्।